यतिखेर हामी काठमाडौँ क्षेत्र नम्बर 5 का प्रत्यक्ष तथा समानुपातिक उम्मेदवारहरूसँग छौँ। समय गइसकेको छ, कतै प्राविधिक गडबड पनि भयो। तपाईँहरूलाई फेरि पनि स्वागत छ, नमस्कार।
हजुर नमस्ते, जय देश जय माटो।
अभयजी कहाँ म गएँ है? अभयजी, तपाईँ प्रत्यक्ष तर्फको उम्मेदवार हुनुहुन्छ। काठमाडौँ 5मा चाहिँ तपाईँले आफ्नो दलबल सहित चाहिँ तपाईँ हिँडिराख्नु भएको, चुनाव प्रचार गरिराख्नु भएको पनि हामीले देख्यौँ होइन? के भन्छन् तपाईँको उम्मेदवारी र तपाईँको पार्टी वा तपाईँलाई देखेर चाहिँ यहाँका जनता चाहिँ, नागरिक चाहिँ, भोटर्स चाहिँ के भन्छन्? यहाँबाट जाउँ त।
एकदम उत्साहित हुनुहुन्छ जनताहरू। मैले चाहिँ समग्र रूपमा, किनकि यो क्षेत्रमा हिजो लामो समयदेखि झन्डै 18 वर्ष 20 वर्ष लामो समयदेखि निरन्तर रूपमा हामीले चाहिँ यो क्षेत्रमा चाहिँ जनताहरूको चाहिँ दुःख पीडामा चाहिँ साथ दिँदै हामी एउटा अभियानै चलाएर अगाडि बढिरहेको होइन, सामाजिक कार्यहरू गर्दै र सबै जनता माथि बुढानीलकण्ठको चाहिँ फेददेखि तल चाहिँ गैरीधारा नारायणहिटीको उत्तर ढोकासम्म पुग्दै गर्दा यो क्षेत्रका जनताहरूलाई मैले भेट्दै गर्दाखेरि, किन अहिले त म निरन्तर रूपमा बिहानदेखि बेलुकासम्म जनतासँगै हुन्छु, गर्दै गर्दाखेरि चाहिँ एकदम उत्साहित हुनुहुन्छ होइन। र मैले यहाँलाई एक दुईवटा चाहिँ यो दौरानमा चाहिँ महसुस गरेका घटेका एउटा चाहिँ एकदम सकारात्मक घटनाहरू पनि मैले यहाँ सुनाइहाल्छु। जुन दिन चाहिँ पार्टीले चाहिँ टिकट दियो मलाई, त्यसपछि म चाहिँ नोमिनेसनको लागि चाहिँ नोमिनेसन गर्ने हाम्रो क्षेत्रीय निर्वाचन कार्यालयमा जाँदै गर्दाखेरि जनताहरू त्यो निर्वाचन कार्यालयको निर्वाचन अधिकृतको कार्यालयको गेटमा हम संस्कृति पार्टी माटो चुनाव चिन्ह लिएको पार्टी चाहिँ पार्टीको उम्मेदवार चाहिँ कतिखेर आउँछ भनेर 2 घन्टा जति कुरेर बस्नु भएको जनताहरू।
प्लिज। 2 घन्टा। Wow, it's nice.
यो मैले देख्दै गर्दाखेरि म आफू पनि एउटा उत्साहित हर्षित भएँ कि होइन, यो लेभलमा जनताहरूले चाहिँ हामीलाई तपाईँको स्वागत गर्नलाई र स्वीकार्नलाई तत्पर भएर बसिरहनु भयो। अर्को कुरा पनि म यहाँहरूलाई जोड्न चाहेँ। अस्ति हामीले यता चाहिँ महानगरको 5 नम्बर वडाबाट चाहिँ हामीले चाहिँ घर दैलो चाहिँ एउटा कार्यक्रम श्रम र्याली होइन, घर दैलो पनि जनतासँग भलाकुसारी गर्ने भनेर एउटा चाहिँ हामीले र्याली जस्तो राखेको थियौँ।
हो,
त्यो र्याली गर्दै गर्दाखेरि जनताहरू मैले यहाँहरूलाई चाहिँ एउटा अवगत गराउन चाहेँ, एकदम पोजिटिभ हो होइन,
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
एकदम म पनि उत्साहित भएको छु। 6-7 ठाउँमा चाहिँ जनताहरू चाहिँ ल श्रम संस्कृति पार्टीबाट चाहिँ उम्मेदवार आउँदैछ है भनिसकेपछि 6-7 ठाउँमा चाहिँ माला लिएर अबिर लिएर चाहिँ स्वागत गर्न, बत्ती लिएर चाहिँ तपाईँको चाहिँ दियो बत्ती लिएर स्वागत गर्नु बसिरहेको देख्दाखेरि म त यति हर्षित भएको छु कि होइन। र बिहान भर्खर पनि अघि म टोखा 4 नम्बर वडामा चाहिँ गयो के 6 नम्बर वडामा गएर आएँ होइन, त्यहाँको बुद्धिजीवी वर्गहरूसँग मैले भेटेर आएँ, त्यहाँका समाजसेवी चलेका पत्रकारहरू चाहिँ पुराना पत्रकार चाहिँ बुद्धिजीवी वर्गहरूसँग भेटेर आउँदाखेरि यति राम्रो उत्साह पाएको छु। यसपटक हामी दाबीका साथ अगाडि बढिरहेछौँ कि 5 नम्बर क्षेत्रमा श्रम संस्कृति पार्टीको जित सुनिश्चित छ। 5 नम्बर क्षेत्र माटोमय बन्न अब कसैले पनि रोक्न सक्दैन, हामी त्यो ढङ्गमा अगाडि बढिरहेछौँ। जनता एकदम उत्साहित छ।
ओके। म यता ताराजी कहाँ गएँ? ताराजी नमस्कार फेरि पनि तपाईँलाई।
हजुर हजुर हजुर
तपाईँ एकजना आमा है, तपाईँ कसैको श्रीमती, कसैको आमा, कसैको छोरी।
हजुर।
तपाईँको परिकल्पनाभित्र रहेको देश चाहिँ कस्तो? तपाईँ के चाहनुहुन्छ? तपाईँको एउटा कल्पनाभित्र देश होला होइन, त्यो तपाईँले कल्पना गरेको जस्तो देश नबनेको कारणले सायद तपाईँ यसरी राजनीतिमा होमिरहनु भएको छ होला। तपाईँले के कल्पना गर्नुभएको छ भन्नुहोस् त अलिकति हाम्रा दर्शकहरूलाई।
कल्पना त धेरै छन्। त्यो कल्पना भनौँ न लाई साकार बनाउनको निम्ति एउटा श्रम संस्कृति पार्टी स्थापित भएको छ, यो कुरामा हामी विश्वस्त छौँ। र कल्पना के छ भन्दाखेरि हामी जति पनि युवाहरू छौँ नि, अब विगतका युवाहरू त हाम्रो देशको अवस्था देखेर बाहिर जानु नै पर्यो है। ती जति पनि गएका छन् ती युवाहरू चाहिँ अबको भावी पुस्ताहरू चाहिँ जान नसक्ने गरी हाम्रो नेपालमै केही गर्न सक्ने गरी,
जान नसक्ने कि जान नपाउने गरी, नपर्ने गरी?
अब यहीँ जान नपर्ने गरी भनौँ न, उता जान नपर्ने, अहिले त बाध्यतावश रहरले त होइन नि त, रहरले होइन, तर बाध्यतावश उहाँहरू जान विवश हुनुहुन्छ।
तर त्यो विवश नहुने गरी भनौँ त्यहाँको विदेशको जुन दुःख छ त्यो दुःख चाहिँ किन गर्नुभयो त भन्दाखेरि यहाँ चाहिँ केही नभएर हो नि त। यहाँनिर चाहिँ व्यक्ति धनी भए तर राष्ट्रलाई चुसेर व्यक्ति धनी भए, राष्ट्र चाहिँ के भयो त भन्दाखेरि एकदमै उजाड छ है। यसलाई चाहिँ हामीले हरियाली बनाउनको निम्ति अनि हरेक हाम्रो एजेन्डामा छ है, एक सहर एक उद्योग, एक गाउँ एक उद्योग, एक घर एक उद्यमी भनेर जुन हाम्रो एजेन्डा छ त्यसलाई चाहिँ हामीले प्र्याक्टिकल रूपमा हामीले इम्प्लिमेन्ट गर्न सक्ने गरी हाम्रो अभ्यास रहनेछ। त्यसो भयो भने चाहिँ जति पनि नेपालका युवाहरू छन् नि सबैजना चाहिँ नेपालमै बसेर आफ्नै परिवारसँग टाइम स्पेन्ड गरेर परिवारसँग रमाहट गर्दै चाहिँ जीवन जिउन सक्ने गरी यो इन्भाइरोमेन्ट हामी क्रिएट गर्न सक्छौँ भन्ने यो कुरा चाहिँ जुन कल्पना थियो त्यो चाहिँ हामी वास्तविकतामा हामी ल्याउँछौँ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
यसको निम्ति तपाईँ राजनीतिमा हुनुहुन्छ।
हो।
विजयजी, तपाईँ लामो समय वैदेशिक रोजगारीमा दुःख गर्नुभयो, काम गर्नुभयो र तपाईँ जुन देशमा रहेर काम गर्नुभयो मैले पनि त्यो देशमा रहेर काम गर्ने मौका पाएको छु। त्यहाँको टाइमलाइन, त्यहाँको जीवनस्तर, जीवनशैली मलाई थाहा छ। तपाईँले परिकल्पना गरेको देश कस्तो? तपाईँ किन राजनीतिमा हुनुहुन्छ भन्नुहोस् त? किनभने तपाईँ एक किसिमले धनाढ्य मध्येको एउटा युवा हो। तपाईँको एज समूहको कुरा गर्दैछु है। तपाईँभन्दा अगाडिकाले के गरे त्यो डजन्ट म्याटर, तपाईँभन्दा पछिकाले के गर्नेछन् त्यो पनि मतलब भएन। तर तपाईँले परिकल्पना गरेको देश चाहिँ कस्तो कस्तो हुनुपर्थ्यो? किन तपाईँ राजनीतिमा हुनुहुन्छ?
म राजनीतिमा आउनुको मुख्य उद्देश्य के हो भने यो देशमा कुनै पनि अवसर नभएको कारण युवा पलायन बढ्दो छ। हाम्रो गाउँघर पुरा वृद्ध आश्रम जस्तो भइरहेको अवस्था छ। यो देशमा आत्मनिर्भर हुने कुनै चाहिँ अवसर छैन। केही ठुला बडाहरूको अगाडि उनीहरूसँग मात्रै पहुँच रह्यो देशको चाहिँ अवसरहरू। त्यो देशका सर्वहारा जनताहरू सामु यी अवसरहरू के अदृश्य भए। त्यो कारणले गर्दाखेरि पनि देश छोडेर पलायन हुन बाध्य युवाहरूलाई यो देशमा आत्मनिर्भर बनाउनको लागि यो देशमा ती हुँदाखाने वर्ग, श्रमजीवी वर्ग र किसान वर्गहरूलाई यही देशमा पहुँच सिर्जना गर्नको लागि चाहिँ म राजनीतिमा आएको हुँ।
तपाईँले भनिरहेका जति पनि कुराहरू छन्, तपाईँ यदि अहिले समानुपातिक उम्मेदवार पनि बन्नुभएको भएर तपाईँलाई जनताले मत दिएर सदनमा पठायो भने तपाईँ के के गर्नुहुन्छ? के छ तपाईँको एजेन्डा?
यदि जनताले मलाई त्यो अवसर दिनुभएछ भने म जनताको एक भरियाको रूपमा काम गर्नेछु। जनताका समस्याहरूलाई बोकेर सिंहदरबारमा पुर्याउनेछु र जनताका समस्याका निर्णयहरू के हुन्छन् त्यो जनतालाई लिएर म पुनः आउनेछु र त्यो समाधान गरेर पुनः आउनेछु।
सरोजी, तपाईँ सिङ्गल?
होइन, म म्यारिड।
तपाईँ म्यारिड। तपाईँको श्रीमानले केही भन्नुहुन्न तपाईँलाई यसरी रात दिन बाहिर डुलिराख्दै गर्दाखेरि, जिन्दाबाद र मुर्दाबाद गर्दै हिँडिराख्दै गर्दाखेरि?
रिलेसनसिपमा एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ हुनुपर्छ। श्रीमानलाई पनि मैले सम्मान गर्नुपर्छ र मेरो विचारलाई पनि श्रीमानले सम्मान गर्नुहुन्छ। त्यसको लागि चाहिँ म लकी भन्छु आफूले आफूलाई, किनभने मलाई बुझिदिने, तिम्रो पनि विचार हुन्छ, तिम्रो पनि काम हुन्छ, तिम्रो इच्छा पनि हुन्छ भनेर बुझिदिएर यसरी।
तर धेरै महिलाहरू त यतिखेर चुलो चौको अनि त्यही वरिपरि घर आँगन सिकुवामै चाहिँ आफ्नो जीवन चाहिँ गुजारिरहेको अवस्था छ नि।
हजुर, यसलाई नै परिवर्तन गर्नलाई हामी जस्तो महिलाले चाहिँ नेतृत्व गर्नुपर्छ, अगाडि आउनुपर्छ भन्ने कुरा हो।
तपाईँको एजेन्डा के छ? तपाईँ समानुपातिक तर्फको उम्मेदवार पनि हुनुहुन्छ होइन? जनताले तपाईँलाई विश्वास गरे, भरोसा गरे भने तपाईँ सांसद पनि हो।
हजुर।
होइन? तपाईँसँग के एजेन्डा छ? त्यो जति पनि महिलाहरू यतिखेर अन्याय, अत्याचार वा पारिवारिक रूपमै हिंसामा परेका होइन, एकल महिलाहरू होलान् होइन, टुहुरा टुहुरीहरू होलान् होइन, चाहिँ रोजगारी नपाएर दैनिकी चलाउनलाई समस्या भइरहेको महिलाहरू होलान्, समाजबाट अपहेलित महिलाहरू होलान्, तपाईँसँग के एजेन्डा छ ती महिलाहरूलाई सम्बोधन गर्ने?
हजुर, अहिले पनि तपाईँले जुन पनि भन्नुभयो त्यो त उहाँहरूको दयनीय अवस्था भएर महिलाहरू आफै पनि अगाडि फ्रन्टमा नआएर नबोलेर र महिलाहरूलाई यो पुरुष प्रधान देशले चाहिँ दबाएर पनि भएका कुराहरू हो।
र अहिले म यो यस्तो ठाउँमा छु कि जहाँ चाहिँ राजधानी भनिन्छ यसलाई, नेपाल जस्तो देशको राजधानी जस्तो शिक्षित ठाउँ हो यो। यस्तो शिक्षित ठाउँमा पनि अहिले भन्नुहुन्छ तपाईँले महिलाहरूलाई यहाँनिर त कसरी प्रोटेक्ट गर्नुहुन्छ, तपाईँले जुन के एजेन्डा छ भन्नुभयो। म अझै पनि भन्छु त्यो गाउँ गाउँ दूरदर्शीमा भएको उहाँहरूलाई त आफ्नो घर परिवारले दबाउनु भएको छ, उहाँहरू बोल्न सकेका छैन। यस्तो महिलाको आवाज बनेर मैले सदनसम्म कुरा राख्नेछु। अर्को कुरा यहाँ जति पनि हजुर अझै पनि प्रथाहरू छ,
अझै पनि तपाईँको सुदूरपश्चिमतिर जानुभयो भने छाउपडी भन्ने प्रथा छँदैछ होइन? श्रीमान सँगसँगै चाहिँ सती जान पर्ने प्रथा हटे पनि अहिले लगभग लगभग त्यही व्यवहार गरेको देखिन्छ।
धेरै टाढामा हजुर हाम्रो तराईतिर गयो भने पनि अहिले पनि बाल विवाहहरू चलिरहेको छ, दाइजो प्रथाहरू छ।
हो, दाइज प्रथा छँदैछ। दाइजो नपाएकै कारणले केही तराईका शिक्षित भनिने डाक्टरहरू आफै जलाएर जलेर मरेका घटनाहरू पनि ताजै छन्।
हजुर एकदम एकदम। त्यही भएर चाहिँ
तपाईँ र तपाईँको पार्टीले यो सबै समस्यालाई कसरी समाधान गर्छ?
हामीले मुख्यतः हाम्रो पार्टीको एजेन्डामा लेखेका छौँ, महिला र पुरुष कुनै छुट्टै होइन, लिङ्ग मात्र छुट्टो हो तर अधिकार बराबर हुनुपर्छ। त्यसैले हाम्रो पार्टीको एजेन्डामै छ महिला र पुरुष बराबर हो। अहिले 33% महिलालाई दिएको छ, तर महिलाको पनि 50%, हजुर 33% छ, तर हाम्रो पार्टीको एजेन्डा अनुसार महिला पुरुष बराबर हुन्, महिलाको पनि प्रतिनिधित्व 50% नै हुनुपर्छ भनेर राखेको छ।
संविधानमा कोट गरेको 33% हो।
अर्को कुरा यहाँ शिक्षित भनेको सहरमा पनि महिलाहरू अझै पनि सङ्कुचित छन्, अझै पनि पुरुषले नै हाबी छ। किन भन्नुहुन्छ भने यही आउँदै गरेको चुनाव अहिलेकै पनि उदाहरण दिन्छु के, महिलाहरू अझै पनि आफ्नो विवेक प्रयोग गरेर सोचेर म यसमा भोट हाल्छु भन्न सकिरहेको छैन। किन सकिरहेको छैन?
किन होला?
श्रीमानले फलानु फलानु दाइ छ है, फलानु मेरो है, ऊ यस्तो है, यहाँ हाल्नुपर्छ, मैले यसमा हाल्ने यसमा हालौँ। अर्को आउँछ मेरो साथी, हामी युवाहरूले भनेको ल मम्मी है, हामी छोराछोरीको कुरा यस्तो किन सुन्ने, श्रीमानको कुरा किन सुन्ने, हामी आफ्नै विवेक प्रयोग गरौँ न, हामीलाई को मनपर्छ, को स्वच्छ हो, को देशभक्त हो, को राष्ट्रको लागि गर्नुहुन्छ, त्यो हामीले सोचेर हाल्न पाउने हाम्रो त्यति क्षमता छैन र छ नि, तर हामी यहाँ बायस हुँदैछौँ कि। मताधिकार भनेको सानो अधिकार त होइन नि।
यसकारण तपाईँको उम्मेदवारी वा तपाईँ राजनीतिमा हुनुहुन्छ।
एकदमै
तपाईँले परिकल्पना गरेको देश कस्तो हुनुपर्थ्यो? तपाईँ आमा हो,
हजुर, एकदम। मेरो छोरी छ।
तपाईँ जस्तै करोडौँ आमाहरू त यतिखेर रोएर बसेका छन्। करोडौँ आमाहरूको छोराहरू चाहिँ अहिले विदेशमा 80 डिग्रीको घाममा चाहिँ जल्नु परेको छ होइन? कति त बाक्समा फर्किनु परेको छ, कति 80 तलाको बिल्डिङमा झुन्डिएर काम गर्नु परेको छ होइन? तपाईँले परिकल्पना गरेको देश कस्तो कस्तो हुनुपर्थ्यो?
वैदेशिक रोजगारीको कुरा गर्दै गर्दा करोडौँ आमाहरू, हामी टाढा जानै पर्दैन, यहाँनिर टाढा जानै पर्दैन, हरेक घरमा आफ्नो दाजु, आफ्नो भाइ, आफ्नो अङ्कल, आफ्नो ज्वाइँ, आफ्नो भतिजो, छोरी चेली को छैन विदेश गएको? यहाँ कोसँग अछुतो छ र? सबै नेपालमै बस्ने को छ यहाँ? कोही पनि छैन। सबैजना उहाँहरू श्रम गर्न जानुभएको छ। त्यहाँ कति दुःख छ, के हुन्छ त्यो उहाँहरूले भन्नुहुन्छ। त्यहाँको त्यस्तो पीडादायी देखेर मैले एउटै मात्र परिकल्पना चाहिँ के गरेको छु भने हामीलाई ठुलो देश निर्माण गरेर भव्य गर्नु छैन। मैले एउटै कुरा के भन्छु भने ती विदेश गएका सम्पूर्ण मेरो दाई, मेरो भाइ होइन, मेरो काका, भतिजो, ज्वाइँ कति हुनुहुन्छ आफन्तहरू, उहाँहरू सबैलाई र यो देशको छोरा, देशको जनता, देशको चेलीहरूलाई यही नेपालमै गरी खाने एउटा बाटो दिएर हामी दसैँ, तिहार, चाड पर्व, आफ्नो विभिन्न संस्कृतिहरू, आफ्नो विभिन्न जात जाति धर्मका अनुसारले मनाइने चाडपर्व सँगै बसेर मनाउन पाउने वातावरण चाहिँ हामी सिर्जना गर्नुपर्छ भनेर पनि आएको।
तपाईँ राजनीतिमा हुनुहुन्छ।
हजुर।
अमितजी, म तपाईँ कहाँ आएँ? हामीले यता तपाईँको छेउमा रहनुभएका तपाईँको सहकर्मी विजयजीसँग चाहिँ हामीले सँगसँगै कोरियामा काम गरेको भएर हामी भेट्दै पछि मजाक गर्छौँ, कोरियामा यो गर्यो त्यो गर्यो भनेर भन्छौँ। तर मलाई के थाहा छ भने मेरो जवानी चाहिँ मेरो परिवारको छाना टाल्नको लागि खर्च भएको छ। मैले मेरो श्रीमतीसँग जुन समय बिताउन पर्थ्यो त्यो मैले बिताउन पाएको छैन क्या। मैले करिब 10, 12, 13 वर्ष जस्तो म विदेशमा बस्दै गर्दाखेरि मैले त्यो सामना गरेको कुरा म तपाईँलाई भन्दैछु। ती परिवारको खाली पेट र नाङ्गो आङ ढाक्नको लागि विदेशमा गएका युवाहरू, जसमध्ये तपाईँ पनि एउटा हो, तपाईँ जस्तै युवाहरू चाहिँ यतिखेर 80 डिग्रीको घाममा काम गरिरहेका छन्। अब तपाईँ नेता हो, म यो देशको परिस्थिति बदल्छु भनेर तपाईँ राजनीतिमा आउनु भएको छ। के छ तपाईँको सपना? के गर्नुहुनेछ तपाईँले ती विदेशमा भएका युवाहरूको लागि? अलिकति बताइदिनुहोस् त यो।
सर्वप्रथम त नेता भन्ने शब्द, म त नेता भन्ने शब्द नेतृत्वकर्तालाई भन्नु, तर हाम्रो पार्टीमा चाहिँ हामीले श्रमदाता र जुन प्रकारले अहिले हाम्रो देशको स्थिति झन् झन् दयनीय हुँदै गएको अवस्था छ, झन्डै झन्डै 1 करोड जति युवाहरू विदेशी परेको। डाटा हामी तथ्याङ्क हेर्ने हो भने 70-80 लाख होला, तर डाटा इलिगल पनि छन्, कति भागेर पनि बसिरहेको छन्, होइन, त्यो पीडाहरू धेरै छन् होइन। 1 करोड जति चाहिँ युवाहरू अहिले विदेशीको अवस्था छ। देशमा अहिले हामीले चाहिँ गाउँहरूमा मात्र होइन, यही काठमाडौँमा पनि तपाईँको अहिले मलामी जानलाई मान्छे खोज्नुपर्ने।
हो।
चाडपर्वमा अघि सरुजीले भन्नुभएको छ, आफ्नो चाहिँ आमा बुवा, आफ्नो चाहिँ भाइ साथी सङ्गीसँग अनलाइनमा तपाईँको चाहिँ मोबाइलमा हेरेर चाहिँ तपाईँको दसैँ तिहार छाता साट हाम्रो पर्व मनाउनु पर्ने अवस्था आएको छ।
हो। हो।
यी तमाम कुराहरूलाई बदल्नको लागि, देशलाई धरातलबाटै आत्मनिर्भरताको बाटोतिर लानको लागि मुख्य कारण चाहिँ यो बाधक के हो भन्दाखेरि यो देश चलाउने शासकहरूको नियत बदनियत भएको हुनाले, भ्रष्ट भएको हुनाले त्यो गर्न नसकिरहेको अवस्था। एक पहिलो सुरु है, हामी यो माटो छोएर, यो देशको पवित्र माटो छोएर यो देशको अवस्था, युवाहरूको पीडाहरूलाई सम्बोधन हुने गरी, अवस्था बदल्ने गरी हामी आएका हौँ। हामी त्यसै त्यो फोहोर भाषण मात्रै दिएर हामी आएका होइनौँ, कसम खाएर आएका हौँ। मैले धेरैवटा चाहिँ तपाईँकै अन्तर्वार्तामा पनि भनेको छु, मैले आम रूपमा भनेको छु, यति ठुलो कमिटमेन्ट गरेर आएको हुँ कि जनतालाई गरेको बाचा पुरा गर्न सकिनँ भने र 1 रुपियाँ पनि यो जीवनकालमा 1 रुपियाँमा 100 पैसा हुन्छ, 1 पैसा पनि चाहिँ तपाईँको भ्रष्टाचार गरेको चाहिँ सबुत पाइयो भने यो देशको नागरिकता त्याग्न तयार भएर हामी आएको हौँ। शरणार्थी बन्छु भने हिँडेको होइन। मैले यो कुरा उठाउँदै गर्दाखेरि धेरै भावुक पनि हुन्छु, मर्माहत हुन्छ। हेर्नुहोस् होइन, म हिजो लामो समय, म पनि एउटा युवा हो, यद्यपि म अहिले तपाईँले आफ्नो प्रसङ्ग जोड्नुभयो, हाम्रो चाहिँ विजयनजी विदेश जानुभयो, तपाईँ पनि जानुभएको, म विदेश गएको छैन, जान परेको छैन भन्दा पनि म गएको छैन, किनकि म पनि एउटा ठुलो सम्भ्रान्त वर्गको चाहिँ फ्यामिलीबाट बिलङ गर्दिनँ, एउटा सामान्य गरिब परिवारकै मान्छे हो। अहिले यो राजनीतिमा यो समाजसेवा गरेको म झन्डै 20 वर्ष, 18-20 वर्ष ठाउँमा बसेको म कहिलेकाहीँ ती युवाहरूको पीडा, ती युवाका परिवारहरूका पीडा, ती युवाहरूका साना साना बच्चाहरूको चाहिँ नानी बाबुहरूको, बुढाबुढी आमा बुवाहरूको पीडा महसुस गर्न म कहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ जाने म कुरा सिद्धाउँछु एकछिन, एकदम यो मैले जीवनमा एकदम मैले हार्ट टचिङ छ मेरो।
अनि तपाईँ पुग्नुभयो तर प्लिज।
त्यो जाँदै गर्दाखेरि त्यहाँ दिनको हजारौँ युवाहरू जतिखेर पनि 24 घन्टा हेर्नुहोस् गएर त्यहाँ हजारौँ युवाहरू साना साना आफ्ना भर्खर जन्मेका छोराछोरी छोडेर रुँदै के धरधरी आँखामा आँसु झार्दै टाढा भइरहेको अवस्था मैले महसुस गरेको।
हो हो
बुढाबुढी आमा बुवालाई भर्खरको आफ्नो नौजवान युवा, बिहे नै नगरेको कलिलो युवा, +2 पढेका अथवा चाहिँ भर्खर 18 वर्ष क्रस गरेका युवाहरू रुँदै रुँदै फर्काएको विदेश पलायन भएको मैले त्यो महसुस गरेको छु। रुवाबासी चलिरहेको थियो त्यहाँ। त्यो क्षण देख्दै गर्दाखेरि यो मनमा कस्तो चाहिँ तपाईँको हुँदो भन्ने कुरा चाहिँ मैले त्यो सबैले हामी महसुस गर्नु र सुन्नुहोस्, म भन्दैछु, र म कहिलेकाहीँ पशुपतिनाथ मन्दिर जान्छु।
तर सरकारले त त्यहाँ हजुर भन्नुहोस् त।
मैले अस्ति पनि कुरा गरेँ, मेरो त हातची भएको दिनमा हजारौँ युवाहरू विदेशी हुन्छन्, वैदेशिक रोजगारीमा।
हजुर ओके हो हो
त्यो दिनमा 15 देखि 20वटा, 25वटा, 30वटा चाहिँ तपाईँको लासहरू युवाको फर्केर।
पक्कै पनि पक्कै पनि।
यो सबै कुरा समग्र कुरालाई बदल्नको लागि होइन, म चाहने भने त म पनि विदेश जान सक्छु, अहिले पनि सक्छु, तर होइन, मेरा दाजुभाइहरू बाध्य भएर शासकहरूको चाहिँ तपाईँको एउटा चङ्गुल, एउटा भुमरीको षड्यन्त्रमा परेर विभिन्न आन्दोलन, यो त कुरा विभिन्न हिजोदेखिको आन्दोलनहरूमा जनयुद्धमा प्रयोग भएर कति युवाहरूको जीवन सकेर कति युवाहरू विदेश गएका छन्, अहिले बाध्यता छ।
ओके।
ती बाध्यताहरूलाई चाहिँ अब हामीले समाप्त गर्नुपर्छ। म चाहिँ विदेश जान्नु है, म चाहिँ विदेश जान्नु, म बरु यहीँ तपाईँको चाहिँ दुई साग चाहिँ तपाईँको रोटी खाएर तयार छु, कुरा खाएर म विदेश जान्न। ती युवाहरूको लागि न्यायको लागि चाहिँ म लड्छु हदैसम्म।
एक बारको जीवन हो, सुन्नुहोस्, एक बारको जीवन हो, खाली हात आइन्छ खाली हात गइन्छ हो।
होइन। ओके।
ती युवा तमाम युवाहरूलाई देशमै तपाईँको चाहिँ आफ्नो फेरि यस्तो है, फेरि म यहाँलाई के कुरा आग्रह गर्न चाहन्छु भन्दा त्यो हिजो सयौँ वर्ष झन्डै सयौँ वर्षदेखि भत्केर सिद्धेर आएको कुरो क्रमिक रूपमा जे कुराको एउटा प्रक्रिया हुन्छ।
अह।
त्यो चाहिँ हामी श्रम संस्कृति पार्टीले चाहिँ चुनाव जित्ने बित्तिकै चाहिँ सरकार बनाउने बित्तिकै अटोमेटिक तपाईँको चाहिँ चमत्कार भएर कायापलट हुने पनि होइन, म्याजिकको छडी जादुको छडी हामीसँग छैन। तर हामीसँग निष्ठा र इमान्दारिता छ यो देशको चाहिँ खाका कोर्नको लागि, यो देशलाई जिरोबाट उठाउनु पर्ने छ हामीले।
तर खोइ त सुन्नुहोस् न, म तपाईँलाई अलिकति रोक्छु कि तपाईँहरूले जसरी बोलिरहनु भएको छ, देश चलाउनलाई चाहिँ ती 1 करोड प्लस युवाहरूको रेमिट्यान्स चल्ने होइन, तर हामीलाई डिजिटल्ली भोट हाल्नलाई चाहिँ हामीलाई चाहिँ एउटा अवसर बनाइदिनुहोस् भनेर सरकारलाई माग्दा सरकारले म गर्न सक्दिनँ भन्ने, तपाईँहरू जस्ता म नयाँ हुँ विकल्प हुँ भनेर आउँदै गरेका युवाहरूले पनि यो कुरा चाहिँ कतै पनि उठाएको देखिँदैन।
म आउँदै थिएँ, म आउँदैछु, किन नउठाउनु, म आउँदैछु। हामीले के भनेका छौँ त भन्दाखेरि हाम्रो चाहिँ हामी जब चाहिँ सदनमा जान्छौँ अथवा चाहिँ हामी सरकारमा जान्छौँ होइन, जब सदनमा जान्छौँ भने हाम्रो पहिलो चाहिँ हाम्रो पार्टीको हाम्रो दलको माग के हुन्छ भन्दाखेरि यो देशको उच्च पदस्थ हाकिम मन्त्री जो जो छ नि उच्च पदस्थ सेवा उपभोग गर्ने उनीहरूको सेवा सुविधा कटौती गर्नुपर्छ पहिला एक नम्बर। किन भन्दाखेरि एउटा तपाईँको सामान्य हाकिमको तपाईँको गाडी किन्नलाई झन्डै 1.5 करोड छुट्याउँदो रहेछ क्या राज्यले होइन।
हो
एउटा मन्त्री 6 करोड गाडीमा हिँड्छ क्या, 8 करोडमा नि हिँड्छ होइन, प्राडो नयाँ लग्जरियस के।
हो हो
अनि तपाईँको हरेकचोटि सरकार तपाईँको चाहिँ मल्टी पार्टी डेमोक्रेसी सिस्टम हो, 6 महिना पनि सरकार बदलिन सक्छ, 8 महिना पनि सक्छ, त्यो त भइरहेको भनिने नै भयो अहिले।
हो हो हो
त्यो हुँदै गर्दाखेरि त के हुँदो रहेछ भन्दाखेरि दर्जनौँ मन्त्री फेरि नै गाडी तपाईँको सयौँ नयाँ नयाँ करोडको भित्र होइन। एउटा गाडी तपाईँको सिंहदरबार हेरौँ, हरेक कार्यालयमा हेरौँ, एउटा गाडी तपाईँको चाहिँ एकचोटि चढेपछि 6 महिना चढ्ने 10 महिना चढ्ने खाली हुन्छ, त्यत्तिकै राज्यको सम्पत्ति वेस्ट हो।
हो हो हो
भनेपछि ती सेवा सुविधाहरूलाई पहिला कटाउनुपर्छ। जनता यहाँ रोइरहेको छ, दूरदराजमा सिटामोल खान चाहिँ वञ्चित भएर रोइरहेको छ, विदेशमा गएर तपाईँको चाहिँ आफ्नो आफन्तहरूसँग बिछोडेर त्यो तपाईँले भन्नुभयो नि 50-60 डिग्री घाममा तातेर जनता काम गराउनु परेको छ भने यहाँ चाहिँ तपाईँको जनताको सेवा गर्नेलाई यत्रो मोज हुनुपर्ने के छ?
हो
यत्रो मोज होइन, यत्रो होइन।
हो। तर तपाईँहरू पनि त्यही लाइनमा हुनुहुन्छ, त्यही मोज गर्ने लाइनमा हुनुहुन्छ तपाईँहरू पनि।
सुन्नुहोस्, म आउँदैछु, हामी छैनौँ, कसरी छौँ हामी भन्नु नि त, हामी छैनौँ, कसरी छौँ हामी? म आउँदैछु कुरो
तपाईँ पनि सांसद होइन बन्न खोजेको?
कस्तो कुरा, यो देश बदल्नु लागि यो सिस्टममा त त्यो सिस्टममा त पुग्नु परेन, हामी पुग्नु परेन। म यहाँ अहिले जति तपाईँको मिडियाबाट कराइरहन्छु, यहाँ कराउनु र भोलि त्यो संसद गएर कराउनुको कति फरक हुन्छ, अन्तर हुन्छ होइन र?
हो हो
अझ त्यो तपाईँको भोलि कुनै मन्त्रालय सम्हालेर त्यहाँ त्यो कुर्सीमा बसेर कार्यान्वयन गरेर नपुग्दाखेरि कति फरक हुन्छ। हो, हामी त्यहाँ पुग्नु खोजेको, त्यो सिस्टम बदल्नलाई सिस्टममा पुग्नु खोजे हो। त्यति मात्र। अर्को कुरो भनेको पहिला सुरु हामी त्यो गर्छौँ संसदमा या सरकारमा गएपछि होइन, संसदमा जाने बित्तिकै। अर्को कुरो भनेको म अघि भर्खर आउँदै थिएँ, जुन झन्डै 1 करोड युवाहरू चाहिँ विदेशमा छन्, ती युवाहरूको मताधिकारको राइट हामीले खोज्नु मिल्दैन राज्यले।
हो।
यस्तो तपाईँको डिजिटलाइज जमाना छ, तपाईँको चाहिँ डिजिटल माध्यमको प्रयोग गरेर, अहिलेको प्रविधिलाई प्रयोग गरेर उहाँहरूको मतको सुनिश्चित ग्यारेन्टी हामीले गर्नुपर्छ। यो पहिलो आवाज हुन्छ, यो दोस्रो आवाज हुन्छ।
बिस्कोटबाट सरकार बन्ने देशमा नागरिकले डिजिटल्ली भोट गर्न पाउँदैन भनेपछि त यो कहाँको विडम्बना हो?
हो हो, यही त।
यसको बारेमा कसले सोच्ने?
सुन्नुहोस् न, यो के छ भने यसमा तपाईँको पुरै यो तपाईँको चाहिँ चोरी राजनीति गेम चलाइरहेको छ कि यहाँ पुराना दलका जो शासक थिए ती युवाहरूलाई विदेश पलायन हुन बाध्य गर्ने जो शासकहरू थिए नि, तिनीहरूले त्यो तपाईँको पोलिटिक्स गरिरहेको थियो, तपाईँको डर्टी पोलिटिक्स भनेर त्यो गरिरहेको छ होइन। के गरिरहेको छ त भन्दा अब त्यो विदेश जान बाध्य बनाएको युवाहरूको मताधिकार राइटलाई तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको पारित गरिदियो भने, उनीहरूले भोट हाल्न पाउने व्यवस्था बनाइदियो भने त ती विदेशमा गएका 1 करोड झन्डै जसले चाहिँ उहाँहरूलाई चाहिँ विदेश जानलाई बाध्य बनायो ती शासकहरूलाई भोट हाल्छन् होला त?
पक्कै पनि हाल्दैनन्।
हो, त्यही भएको कारणले गर्दा त्यो नगर्न खोजिएको। तर हामी के भन्छौँ भन्दा किनकि उनीहरूको त नियतमै बदनियत छ नि त, नियतै नराम्रो छ नि त। युवालाई विदेश पठाइरहने, अघि तपाईँले भन्नुभएको जस्तो रेमिटेन्स खाइरहने, त्यसमा महँगा महँगा करोडौँको गाडी चढिरहने, हिँडिरहने। अहिले पनि 21औं शताब्दीमा चाहिँ देशभित्र होस् या देश बाहिर पठाएका युवा जसरी भए पनि दास बनाइरहने हो। यो भुमरीलाई अन्त गर्नको लागि हाम्रो उम्मेदवार यो संस्कृति पार्टी जन्म भएको इमान्दारीपूर्वक।
अब तपाईँहरूलाई कसरी भोट हाल्ने त विदेशमा भएका युवाहरूले? के छ त तपाईँहरूसँग उपाय? केही छ? केही छैन होला।
अहिले होइन, अहिले त हामी सरकार, अहिले हामी सदनमै छौँ, हामी भर्खर पार्टी निर्माण गरेर हामी अगाडि बढ्दैछौँ। यद्यपि हामी धेरै कुराहरू उदाहरण दिएर जनतालाई बुझाएर हामी अगाडि बढिरहेको छौँ। धरानमा को कहाँबाट ल्याउने पानीको सन्दर्भ होस्, धरानलाई जागरुक गर्ने कुराहरू होस्, देशव्यापी रूपमा हामीले चाहिँ अगाडि बढिरहेको अवस्था छ भने अहिले त हामी त्यो नीति निर्माण गर्ने ठाउँमै पुगेका छैनौँ त।
हो।
तपाईँले भन्नुभयो नि त्यो ठाउँमा पुग्नुपर्छ कि हामी बदल्नको लागि, त्यही भएर हामी त्यहाँ जानु खोजेको। त्यसो भए भन्दा त्यहाँ पुग्ने बित्तिकै है भनौँ प्रविधिको प्रयोग गरेर ती तमाम युवाहरूको चाहिँ उनीहरूलाई हामीले रोजगारी त दिन सकेन राज्यले, होइन? पुराना चाहिँ तपाईँको चाहिँ देश चल्ने शासकहरूले रोजगारी त दिन सकेन, आफ्नै देशमा गएर वातावरण सिर्जना गर्न सकेन, तर ए बाबा उनीहरूको मताधिकार त नखोजिदिउँ न भन्ने हामीले आवाज उठाइरहेको छौँ कि।
ओके।
हामीले अस्ति निर्वाचन घोषणा भइसकेपछि पनि अहिलेको तपाईँको चाहिँ चुनावी सरकारको प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउँदै गर्दा पनि होइन हाम्रो पार्टीको प्रतिनिधिगत त्यो कुरा उठाएको छैन, होइन पटक पटक उठाएको छ।
तर तपाईँकै आवाजहरू गएको कारणले होला यो सरकारले त कामै गरेन नि।
काम गर्ने सरकारै होइन यो। जुन प्रकारले तपाईँको जेनजीको भावना मर्म अनुरूप चलेको छ र यो सरकारले चुनावमा जानुभन्दा अगाडि जेनजीको भावनालाई समेट्यो। म यहाँलाई चाहिँ आग्रह गरेँ, समेट्यो।
ल पक्कै पनि। तर यो सरकार त जेनजीको भन्छन्, अनि जेनजीको सरकार बनिसके समेट्यो होला नि।
सुन्नु न, जेनजीको सुन्नु होइन जे मैले पटक पटक भनेको छु कि जेनजीको जुन भदौ 23 को जुन आन्दोलन थियो, 23 र 24 को जुन आन्दोलन थियो, त्यसमा जेनजीहरूले उठाउनु भएको कुराहरू, जेनजी युवा पुस्ताहरू उठाउनु भएका कुराहरू, ती भावनाहरू, ती मर्महरू एकदम सकारात्मक छन्।
हो, त्यसलाई तपाईँहरूले पनि त छोडेर हिँड्नुभयो नि।
हो, हामीले सकारात्मक रूपमा लिनुपर्छ। कसरी छोडाइयो कसरी छोड्यो?
खोइ त तपाईँहरू बोलेको देख्दिनँ जेनजीको पक्षमा त।
हामीले त सुन्नु न, सुन्नुहोस्, हामीले त त्यो जेनजी आन्दोलन भइरहँदाखेरि 23 गते म टिचिङ हस्पिटल थिएँ क्या सर, होइन? जेनजीहरूको त्यहाँ भावना म त्यही थिएँ क्या, उपस्थित थिएँ म त्यो टिचिङ हस्पिटलमा, घाइते भएर आइरहेको थिएँ म त्यही।
जलाउन पुग्नु भएको?
जलाउनु पुगे होइन, उता युवाहरूलाई केही सान्त्वना दिनु सक्छ कि म पुगेको थिएँ क्या, बुझ्नु नि। त्यो गर्दै गर्दाखेरि अर्को प्रसङ्गमा गएँ, त्यो जेनजी आन्दोलन जब भइरहेको थियो त्यतिखेर हामी त धरानबाट निस्केको होइन र, हाम्रो पार्टीको अध्यक्ष, हाम्रो पार्टीको पदाधिकारीहरू, महासचिव निस्केको होइन धरानबाट जेनजीलाई सपोर्ट गर्न सपोर्ट त्यो भावनालाई, त्यो सही हो भावना निस्केको होइन र।
हो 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 हो
त्यो लगत्तै 24 गते तपाईँको जुन त्यो भयो, त्यसपछि अनि धरानबाट हामी त अध्यक्ष हर्क साम्पाङ स्वयं आउनु भएको होइन र, यो देशको लिडरसिप हामी लिन्छौँ, अब देश कता जाने हो थाहा छैन, भोलि हामी चाहिँ नेपाली बिहान भोलि उठ्दाखेरि चाहिँ हामी नेपाली नरहने हो कि भन्ने त्यो एउटा पीडाले त्यो हो, त्यो त्रास अहिले त्यतिखेर चरम उत्कर्षमा थियो।
हो। त्यो त्रास त अहिले पनि छ नि। हो हो हो,
अब अलिकति सम्हालिया छ, म जोड्दैछु है, मेरो कुरा एकछिनमा काट्छु, महत्त्वपूर्ण छ।
प्लिज।
त्यो गर्दै गर्दाखेरि तपाईँको त्यो आन्दोलन जुन प्रकारले तपाईँको चाहिँ गयो, त्यसपछि त्यहाँ विभिन्न तपाईँको चाहिँ शक्ति समूहहरूको व्यक्तिहरूको स्वार्थ हाबी हुँदै गयो। त्यो हामी देख्छौँ जुन प्रकारले तपाईँको सरकार गठन भयो, एउटा ग्रान्ड डिजाइनमै भयो भन्ने हाम्रो बुझाइ छ, हेर्नुहोस् होइन।
सबै पूर्व प्रधानमन्त्रीहरूलाई जेलमा थुनेर वा कस्टडीमा राखेर बाबुराम भट्टराईलाई मात्रै त्यहाँ राखिएको थियो भन्छ।
सुन्नु न, सुन्नु न, सुन्नु, त्यही त म भन्दैछु हो, म भन्दैछु सुन्नुहोस् है, जेनजीको भावना मर्म अनुरूप यो सरकार चल्न सकेन, हामी यसमा क्लियर हुनुपर्छ। किन भन्दा जेनजीको भावना के थियो? चुनाव गर्नु थियो त, थियो त थिएन नि।
पक्कै पनि होइन, पक्कै पनि थिएन।
के गर्दै गयो चाहिँ भावना समेटियो? म तपाईँलाई भन्दै, यो सरकारले जेनजीको भावना अनुरूप तमाम जो जो भ्रष्टाचारीहरू थिए नि, यो देशलाई यहाँसम्म ल्याइ पुर्याएका भ्रष्टाचारीहरू थिए नि, तिनीहरूलाई काल कोठरीमा कानुनको दायरामा ल्याएर थुनेर सके सक कारवाही गरेपछि चुनावमा गएको जेनजीको भावना समेट्यो हो नि।
के भन्नुहोस् त, तपाईँहरू त्यो सक्नुहुन्छ?
तर के हामी त हामी सक्ने भनेर आएको त धरानबाट त्यतिखेर। यदि हर्क साम्पाङ अध्यक्ष, हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङ त्यतिखेर प्रधानमन्त्री भइदिएको भए सबै जेलमा हुन्थ्यो। कहाँ हुन्थ्यो?
को को जेलमा हुन्थे?
पुराना तपाईँको जुन जुन राजनीतिक दलका चाहिँ मै हुँ भन्ने भ्रष्टाचारीहरू छन् नि, ओम्नी काण्ड, ललिता निवास प्रकरणहरू, ती युवा तमाम युवाहरूलाई विदेश ढकेल्न बाध्य गर्ने ती शासकहरू सब जेलमा। ती जेनजी आन्दोलनमा ती त्यत्रा युवाहरूलाई टाउकोमा ताकी ताकी गोली हान्नु भनेर आदेश दिनेहरू सबै जेलमा हुन्थ्यो।
हो,
नाम लिनुपर्छ मैले अब को को भन्नु
तर खोइ त अब तपाईँहरू यतिखेर फेरि निर्वाचनमा जाँदै गर्दा जेनजीलाई त तपाईँहरूको घोषणापत्रले छोएन।
किन नसुन्नु? हाम्रो घोषणा पत्रमा प्रष्ट रूपमा सुन्नुहोस्, मेरोमा हेर्नुहोस्, मेरो आफ्नो चाहिँ तपाईँको चाहिँ घोषणापत्रमा प्रतिबद्धता पत्र 19 नम्बर छ, प्रष्ट रूपमा राखेका छौँ।
कहाँ छ, कति नम्बर बुँदामा? ओके,
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको मर्म अनुरूप देशमा सुशासन ल्याउँछ, भ्रष्टाचारको अन्त गर्छ।
ओके, समय गइसकेको छ होइन, लाइटले पनि हामीलाई छोडिसक्यो। म तपाईँहरू तिनैजनालाई एकदमै शुभकामना दिन्छु। म बिजेनजीसँग मैले कुरा गर्न सकिनँ किनभने लाइट गइसक्यो। अब चाहिँ फेरि पनि हाम्रो आवाज चाहिँ राम्रै आउँछ होला, भिडियो चाहिँ फेरि त्यो नक्स त्यो छाया जस्तै मात्र आयो भने त त्यो मजा आउँदैन। तपाईँहरू तिनै चारैजनालाई धेरै शुभकामना छ। तपाईँहरूले परिकल्पना गर्नुभएको देश बनाउन तपाईँहरू सफल हुनुहोला। जनताले तपाईँहरूलाई भोट गरून्। तपाईँहरू इमान्दार, हामी इमान्दार छौँ भनेर भनिरहनु भएको छ, त्यो तपाईँको इमान्दारिता चाहिँ तपाईँ बाँचुन्जेल यो देशको लागि रहिरहोस्। खासकुरा.कमको तर्फबाट तपाईँहरूलाई धेरै शुभकामना छ।
हस्, धन्यवाद।
नमस्कार।
धेरै धेरै धन्यवाद।
यहाँलाई पनि आफ्नो विचार प्रकट गर्ने मौका दिनुभएको धेरै धेरै धन्यवाद।
नमस्कार।